आदरणीय दर्शकबिनहरू, यहाँहरू अहिले हेरिरहनु भएको छ अनलाइन भिडियो म्यागजिन jpthk.com। सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट अनि अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट नववर्ष 2067 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहा भएकै कुरा हो, यस अनलाइन भिडियो म्यागजिन jpthk.com ले हङकङ तथा नेपालबाट आउनुभएका कलाकारहरू साथै विशेष व्यक्तित्वहरूसँग बेला बखतमा कुराकानी यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने गरेका छौँ र आज हामीले यहाँहरू समक्ष एकजना गायिकालाई ल्याएका छौँ र दर्शकबिन उहाँको परिचय म उहाँबाट नै आदरणीय दर्शकबिन म उहाँको परिचय उहाँबाट नै लिन चाहन्छु र उहाँलाई सर्वप्रथम त यहाँलाई हाम्रो यस अनलाइन भिडियो म्यागजिन jpthk.com हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you very much र सम्पूर्ण दर्शकमा नमस्कार भन्न चाहन्छु।
हजुर, मैले हाम्रो दर्शकबिनहरूलाई उहाँको परिचय उहाँसँगै लिन्छु भनेर मैले भने र यहाँले आफ्नो परिचय हाम्रो दर्शकबिनहरूलाई दिनुहोस् न। थाहा छ हाम्रो दर्शकबिनहरू यहाँसँग निकै परिचित हुन्छ, यहाँलाई चिन्नुहुन्छ, तापनि हाम्रो यस अनलाइन भिडियो म्यागजिन मार्फत यहाँको परिचय हाम्रो दर्शकबिनहरूलाई दिनुहोस् न।
हजुर नमस्कार, म गायिका अन्जु पन्त हुँ र यहाँहरूले धेरै माया दिनुभएको छ मलाई, त्यसको लागि थ्याङ्कफुल छु र सम्पूर्णमा ढिलै भए पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
सर्वप्रथम त हाम्रो यस अनलाइन भिडियो म्यागजिन jpthk.com को तर्फबाट यहाँलाई नववर्ष 2067 सालको हार्दिक मङ्गलमय शुभकामना, साथै हङकङमा पहिलोपटक आउनुभएको छ, यहाँलाई हङकङमा पनि स्वागत गर्न चाहन्छु।
Thank you very much.
हजुर, यहाँसँग हामीले यो छोटो कुराकानी गर्ने अवसर पायौँ, हामी निकै खुसी छौँ र अहिले यहाँको चर्चा नेपाल लगायत विश्वभर जहाँ हाम्रो नेपाली हुनुहुन्छ त्यहाँ निकै नै अन्जु पन्त भन्ने शब्द निकै नै चर्चामा छ। जहाँ जानुहुन्छ चार चाँद लगाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ नेपालदेखि विदेशमा पनि। यहाँले भर्खरै काउलोन पार्कमा आफ्नो कार्यक्रम सकाउनु भएको छ। तपाईँको ओभरअल देशदेखि विदेशमा रहेको अनुभवको हिसाबमा तपाईँले हङकङलाई कुन स्तरमा पाउनुभयो?
हजुर, अब जस देशहरू त निकै नै डुलियो, तर हङकङमा जस पहिल्यैदेखि मैले अरू कलाकारबाट पनि धेरै नै राम्रो रेस्पोन्स सुन्थेँ। उहाँहरूले हङकङ चाहिँ ज्यादै नै रमाइलो देश र त्यहाँ हुनुभएका नेपालीहरू सबैजना त्यति राम्रो हुनुहुन्छ भन्ने मैले जति पनि सुनेको थिएँ त्यो सबै पाएँ। हिजोको प्रोग्रामबाट एकदमै राम्रो रेस्पोन्स पाएँ, ज्यादै नै रमाइलो लाग्यो। र हङकङ सिटी मैले घुम्न चाहिँ पाएको छैन, अब बिस्तारै बिस्तारै अलिअलि गरेर घुम्दैछु। अब अर्को पनि प्रोग्राम यहाँ छ, त्यो प्रोग्राम पनि गरेर बिस्तारै जान्छु। तर जति पनि यहाँ हङकङमा बसिरहेको छु अहिले ज्यादै नै रमाइलो लागिरहेछ।
यहाँलाई हङकङमा निकै नै रमाइलो लाग्यो भन्नुभयो र हामीले हिजोको कार्यक्रमबाट जति पनि दर्शकबिनबाट रेस्पोन्स पायौँ, हाम्रो दर्शकबिनहरू यहाँलाई हङकङमा पाएर निकै नै खुसी हुनुहुन्छ। र यहाँको साङ्गीतिक जीवनको कुराकानी गर्दाखेरि यहाँ निकै नै छोटो समयमा एकदम चर्चित हुनुभयो होइन। यहाँको पहिला नबिर्से तिमीलाई हिट जति हिट बनाएर अहिले पछिल्लो समयमा आएर यहाँको तिर्खा लागे पानी खाए त्यति नै हिट छ। यहाँको गीत जति पनि निस्किन्छ सबै हिट हुनुको रहस्य चाहिँ के होला?
त्यो यस्तो होला सायद, अब मैले यो फिल्डमा भनौँ स्ट्रगल पिरियडदेखि नै अहिलेसम्म भन्नुपर्दाखेरि लगभग 15 वर्ष हुन लाग्यो होला यो फिल्डमा म अहिले भइरहेको। अब हिट हुनु चाहिँ अब भर्खर म 64 सालदेखि चाहिँ अलिकति राम्रो भएको हो मलाई।
जस बढी चिनिने यताउति त्यो किसिमको चाहिँ 64 सालदेखि भएको। अब 66 साल त ज्यादै नै, अब 65 साल एकदम राम्रो थियो र 66 साल अझ बढी राम्रो भयो मेरो लागि, लकी साबित भयो। अब 67 साल पनि हेरौँ, सुरुवात नै यति राम्रो भएको छ, न्यु इयर नै अब यति राम्रो बितेको छ त्यस कारणले। र अब अहिलेको हिट गीतहरू यस्तो हिट हुनुको कारण भन्नुपर्दाखेरि चाहिँ अब पहिलोचोटि पहिला पनि मेरो गीतहरू चाहिँ एकदम सुनिएको हिट थियो, तर फिल्मको गीतबाट चाहिँ नाम आउँदैन, त्यस कारणले ओझलमा थिएँ, नाम थाहा थिएन। त्यसपछि यो गजल आएपछि मेरो नाम ल्याइदियो र त्यस कारणले पनि अगाडि बढ्न सजिलो भयो। र अहिलेको कामहरू हिट हुनुको कारण चाहिँ सबै दर्शकले श्रोताले मलाई ज्यादै मन पराइदिनु भयो, मेरो आवाजलाई मन पराइदिनु भयो, मलाई आशीर्वाद दिनुभयो, सद्भाव माया उहाँहरूको छ, त्यस कारणले पनि होला अहिले जुन निक्ल्यो उहाँले मन पराइदिनु भएको हुनाले
जस्तो एउटा कुरा मलाई सोध्न मन लागिरहेको छ, नेपालमा थुप्रै कलाकारहरू आउनुहुन्छ होइन, एउटा दुईवटा गीत गाउनुहुन्छ, हिट हुनुहुन्छ, फेरि हराउनुहुन्छ। तपाईँ छोटो समयमा नै आउनुभयो, हिट हुनुभयो र सायद जहाँसम्म मलाई लाग्छ मैले थाहा पाएअनुसार यहाँ पहिलो गायिका हुनुहुन्छ होला यति छोटो समयमा छिन्नलता पुरस्कार जस्तो एउटा अवार्ड यहाँले हासिल गर्नुभयो। तपाईँ कस्तो फिल गरिरहनु भयो यति छोटो समयमा आएर नि एउटा ठुलो पुरस्कार हात पार्दा कस्तो फिल भयो यहाँ आफूलाई?
ज्यादै नै गौरवको महसुस हुन्छ। अब सुरुवातदेखि नै सानो नानी नानी बेलामा नै सुनेको स्रष्टाहरूको गीतहरू, त्यस्तो सुनेको स्रष्टाहरूलाई अब सँगै आफूले काम गर्न पाउँदा, उहाँहरूको आशीर्वाद पाउँदा, जस्तो आदरणीय सर शम्भुजित बास्कोटा सरको आशीर्वाद धेरै पाएँ मैले, उहाँप्रति थ्याङ्कफुल छु। उहाँले ज्यादै राम्रो राम्रो कहाँ भेटेला चलचित्रको गीत टाइटल सङ उहाँले इन्डियामा रेकर्ड गराइसकेको गीत पनि यहाँ लिएर आएर नेपालमा मलाई नै गराउनु भयो, त्यो उहाँको आशीर्वाद ठान्छु म। रञ्जित गजमेर जस्तो त्यति मिठो सङ्गीत दिने सङ्गीतकार, उहाँसँग पनि धेरै काम गर्ने मौका पाएँ, उहाँको आशीर्वाद पाएँ। त्यस्तै गरेर फतमान बाबाहरू धेरै हुनुहुन्छ स्रष्टाहरू, धेरै ठुल्ठुलो स्रष्टाहरूसँग काम गर्ने मौका पाएँ। त्यस्तै गरेर अब छिन्नलता पुरस्कारदेखि लिएर अन्य पुरस्कार, छिन्नलता पुरस्कार त धेरै नै ठुलो पुरस्कार मानिन्छ हाम्रो नेपालमा। त्यस लगायत धेरै एवार्डहरू पनि पछि Annapurna award, KTV award, Kantipur FM award, Hits FM award, Image award, Kalika FM एवार्डदेखि लिएर धेरै एवार्डहरू पाएँ। त्यो सबै यहाँहरूको then हो, यहाँहरूको मायाको फल हो त्यो, त्यही नै भन्न चाहन्छु। र मलाई आशीर्वाद छ मेरो सरस्वती माताको, मलाई उहाँले गाएरै खानु भनेर पठाउनु भएको रहेछ। सायद जहाँसम्म लाग्छ अहिले यति धेरै माया पाउनुको कारण पनि उहाँको then हो र मेरो गुरुजनको आशीर्वाद हो। मेरो गुरु स्वर्गीय कृष्णमान डङ्गोलज्यू, उहाँ चाहिँ स्वर्गीय भइसक्नुभयो, उहाँको आशीर्वाद हो। पछिल्लो समयमा आएर फेरि मैले चन्दन गुरुसँग पनि अलिअलि शास्त्रीय सङ्गीतको ज्ञान लिएँ, उहाँहरूको आशीर्वाद हो र यहाँहरूको माया हो।
यहाँले निकै धेरै अवार्डहरूको नाम लिनुभयो। जहाँसम्म लाग्छ हामीले सोच्दा पनि यहाँको घरको एउटा भित्ता चाहिँ अवार्डले नै भरिएको छ होला। र एउटा क्वेसन म यहाँलाई यो क्वेसन भन्दा पनि एउटा जिज्ञासा सोध्न चाहन्छु। धेरैले कुरा गर्छन् अन्जु पन्तलाई हिट बनाउन उहाँको श्रीमानको ठुलो हात छ, जो आफू स्वयं एउटा सङ्गीतको स्रष्टा भएर पनि आफू ओझेलमा परेर आफ्नो श्रीमतीलाई चाहिँ अगाडि हाइलाइट गरिरहेछ भन्ने हामीले न्युजहरूमा बारम्बार सुनिरहेका छौँ। यो कतिसम्म सत्य होला?
होइन, यस्तो हो, किनकि दुईजनाको एकले अर्कालाई साथ नभइकन त केही हुनेवाला छैन होइन। त्यस कारणले म लकी छु, सानैदेखि मैले इन्ट्रेस्ट गरेको कुराहरू पाएँ। जस्तो सिङ्गिङमा मलाई यति नै एकदमै धेरै इन्ट्रेस्ट थियो। सिङ्गिङमा मलाई सानैदेखि मेरो फ्यामिली सपोर्ट थियो, उहाँहरूले मलाई यति धेरै सपोर्ट गर्नुहुन्थ्यो कि आज म यहाँ छु। र विवाह पश्चात फेरि हस्बेन्डले पनि त्यत्तिकै नै भाग्यमानी छु म। मेरो सासु मम्मी ससुरा बुवाहरू सबैजनाले एकदमै राम्रो माहौल हुन्छ घरमा। मेरो हस्बेन्डले धेरै जस्तो मलाई अब रात बिरात नभनिकन हिँड्नुपर्ने स्थितिमा पनि मलाई उहाँले धेरै टेक केयर गर्नुहुन्छ। रेकर्डिङको दौरानमा अब हाम्रो नेपालमा अहिले लोड सेडिङले कति गाह्रो भएको छ, रात नभनिकन दिन नभनिकन काम गर्नुपर्छ, त्यस्तो बेलामा पनि उहाँले लगिदिनुहुन्छ, ल्याइदिनुहुन्छ, हरेक कुरामा केयर गर्नुहुन्छ। र सँगै सिक्दाखेरि पनि हामीहरू अब उहाँले मलाई धेरै कुरा सिकाउनुहुन्छ, मैले पनि उहाँलाई धेरै आइडियाज दिन्छु। त्यस कारणले एउटै उसमा फिल्डमा हुँदाखेरि पनि अभिमान टाइपको चाहिँ नहोस् है भन्छन् सबैजनाले होइन, तर त्यो एकदम रतिभर पनि छैन हामीहरूमा। हामी सिक्ने क्रममा एकले अर्कालाई उ गर्छौँ, त्यति मात्रै हो। उहाँले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ, हो सही हो यो कुरा।